केपी ओलीको पार्टी ब्राह्मणको नहुने, जातको नहुने, अनि एउटा राईको छोरा एउटा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा अध्यक्ष हुँदैमा यसलाई चाहिँ राईको पार्टी, एउटा जातको पार्टी, जात विशेषको पार्टी भन्नै हुँदैन। जातीयवाद त हुँदै होइन। जसले जातीयवादको हर्क साम्पाङलाई आरोप लगाएको छ त्यो नसलीय जातिवाद होला, कसैले आरोप लगायो भने पनि। होइन भने हर्क साम्पाङले कहाँ जातको कुरा गरिरहेको छ? 3 करोड नेपाली जनताको हातको कुरा गरिरहेको छ। उहाँले धर्ममा कहाँ विभेद गरेको छ? जातमा कहाँ विभेद गरेको छ? पुष्पकमल दाहाल चाहिँ अध्यक्ष भएको पार्टी ब्राह्मणको पार्टी नहुने, शेरबहादुर देउवा सभापति भएको पार्टी काङ्ग्रेस ब्राह्मणको नहुने, केपी ओलीको पार्टी ब्राह्मणको नहुने, जातको नहुने, अनि एउटा राईको छोरा एउटा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा अध्यक्ष हुँदैमा यसलाई चाहिँ राईको पार्टी, एउटा जातको पार्टी, जात विशेषको पार्टी भन्नै हुँदैन। उहाँको महान विचार हेर्नुहोस्, उहाँले त जातको होइन, 3 करोड नेपाली हातहरूको राजनीति गरिरहेको छ। यो कुरा आम जनताले बुझ्नुपर्छ।